नमस्कार अनि हृदयत हार्दिक स्वागत छ मित्र तपाईलाई यो कार्यक्रम लोक आवाजमा। कार्यक्रम लोक आवाज सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत तपाईँले सधैँका शनिबारीय श्रृङ्खलामा जस्तै आज पनि सुन्दै गर्नुहुन्छ। र विशेष गरेर यो कार्यक्रम लोक आवाजमा विभिन्न खालका लोक तथा दोहोरी गीतका भाका र लोक तथा दोहोरी गीतका भाकाहरूमा रम्न रमाउन सिकाउने तिनै कलाकारहरूसँगको भलाकुसारी रहन्छ। आज पनि मसँग हुनुहुन्छ तपाईँसँग सँगै रहेका धेरै वर्षदेखि लोक तथा दोहोरी गीतका भाकाहरूले तपाईँलाई झुमाउन सफल हुनुभएको लोक तथा दोहोरी गायक भन्न रुचाउँछु म। एकजना सफल प्रतिष्ठित लोक तथा दोहोरी गायक प्रेम लामिछाने मगरजी हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद र सम्पूर्णमा नमस्कार। म तपाईँहरूकै सङ्गीत अनि लोक दुनियाँको साथी प्रेम लामिछाने मगरको तर्फबाट रेडियो जागरणको यो लोक आवाज कार्यक्रम सुनेर र प्रत्यक्ष हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक अनि श्रोताहरूमा एकपटक साङ्गीतिक नमन टक्राउन चाहन्छु। धन्यवाद।
अनि कसरी चल्दैछ दिनचर्याहरू, लोक तथा दोहोरी गायकहरूका दिनचर्याहरू कस्तो हुन्छ?
समग्रमा दिनचर्याहरू अब कलाकारहरू अब त्यो सिजनको बेलामा स्पेसल अलि बढी व्यस्त नै भइन्छ स्टेज कार्यक्रमहरूमा।
हजुर।
र निरन्तर अहिले पनि म गीत सङ्गीतमै समर्पित छु र निरन्तर गीत सङ्गीतका भाकाहरू बजारमा चाहिँ पस्किराखेको छु मैले चाहिँ। समग्रमा गीत सङ्गीतमै जिन्दगी जो चलिराखेको छ।
मान्नुपर्छ एकजना लोक तथा दोहोरी गायक हामीले बाहिरबाट सामान्यतया प्रेम लामिछाने मगरलाई फरक फरक दृश्यमा देख्न सकिन्छ। जस्तै म मेरै कुरा गरौँ, प्रेम लामिछाने मगर का धेरैभन्दा धेरै कार्यक्रमहरू सुनेर हुर्किएको मान्छे म।
हजुर।
तपाईँ रेडियोमा पनि आबद्ध हुनुहुन्छ, तपाईँ एउटा सञ्चारकर्मी पनि हो, पत्रकार पनि हो।
हजुर हजुर हजुर।
अनि कसरी चल्दैछ त्यो फिल्ड, यो फिल्ड समानान्तर हिसाबले कसरी लग्नु भएको छ?
अब एक हिसाबले कलाकारिता र सञ्चार माध्यम एक सिक्काका दुई पाटा हुन् होइन। त्यसर्थले वास्तवमा अब कलाकारलाई गीत बजाउनुको लागि एफएम टेलिभिजनहरूको आवश्यक पर्छ र टेलिभिजनहरूलाई पनि गीत सङ्गीत बिना चाहिँ सङ्गीतमय बनाउनलाई चाहिँ अलि अधुरो अपुरो रहन्छ मिडिया पनि। त्यसर्थले एक सिक्काका दुई पाटा हुन् मिडियाहरू र गीत कलाकारहरू। समग्रमा म पनि सञ्चार माध्यम जति बेला 2060-61 सालमा कैलाश नगरबाट सञ्चालित सामुदायिक रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्ज जुन पाल्पाबाट सञ्चालित थियो, कैलाश नगरमा अवस्थित थियो।
हजुर, पाल्पाको हो।
म चाहिँ 2061 सालमा कार्तिक 16 गतेबाट मेरो आफ्नो मगर भाषाको समाचार र सङ्गीत सुसेली लोकभाकाका कार्यक्रमहरू सञ्चालन गर्दा गर्दै तस गीत सङ्गीतमा लाग्दै तस अहिले यो ठाउँमा आइपुगेको छु।
भनेपछि तपाईँ नेपाली लोकसङ्गीत मात्र नभएर मगर भाषाका भाषाका
समाचार म दैनिक मगर भाषाको समाचार पनि वाचन गर्दै आएको। 9 वर्ष मैले समाचार वाचन गर्दै आएँ म चाहिँ रेडियो मुक्तिनाथमा।
ए। अनि के छ यो तपाईँ सञ्चारमा पहिले जोडिनु भयो कि गीत सङ्गीतमा पहिले जोडिनु?
पहिला म सञ्चारमा, सञ्चार माध्यम सँगसँगै कलाकारहरूको सङ्गतले मलाई चाहिँ कलाकार बनायो वास्तवमा।
सञ्चारमा जोडिनु। भनेपछि सङ्गतले मान्छेलाई समाजमा धेरै मान्छेहरू परिवर्तन गर्छ भन्छन्, वास्तवमा हो रहेछ है?
हो, एकदमै हो रहेछ। मैले सपना यो पनि देखेको थिएँ मैले सपनजी वास्तवमा बाल्यकालमा स्पेसल म चाहिँ क्षेत्रीय प्रसारण केन्द्र बालेपाटन पोखराबाट प्रसारित देउराली कार्यक्रम जुन अग्रज व्यक्तित्व हाम्रो वरिष्ठ प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ गायक पुरुषोत्तम न्यौपानेजी,
हो, पुरुषोत्तम नेपाली, हजुर
उहाँ स्याङ्जाकै हुनुहुन्छ, म पनि स्याङ्जाकै हो वास्तवमा। कर्मथलो पाल्पालाई बनाएँ र अहिलेसम्म चाहिँ पाल्पामै बसेर कलाकारिता गर्दै त आइराखेको छु।
हो।
उहाँका कार्यक्रम र उहाँले गाउनुभएका गीत सिर्जनाहरू, भगवान भण्डारीज्यूका सिर्जनाहरूले मलाई अझ बढी प्रेरित गरेर वास्तवमा उहाँहरूका सिर्जनाहरूलाई फलो गरेर वास्तवमा कलाकारितामा होमिएँ म।
गरेर। अनि जस्तै के हुन्छ भने मैले तपाईँको अलिकति घरायसी बाटोलाई जोडौँ।
हजुर।
घरमा हरेक बुवा आमाको डाक्टर, पाइलट, फल यस्तो बनोस् उस्तो बनोस् भन्ने सपना हुन्छ। हिजो बिहान अझ भनौँ त्यो बेलामा जुन बेलामा कर्मथलोको रूपमा पाल्पालाई बनाए भन्नुभयो, त्यो कर्मथलो बनाउन आइपुग्दा पाल्पामा घर परिवारले देखेको सपना र अहिलेको प्रेम लामिछाने मगर के भन्नुहुन्छ घर परिवारले?
अब घर परिवारले जसको पनि अब बुवा मम्मीले आफ्नो छोराछोरी बिग्रियोस् भत्कियोस् भन्ने त चाहना कसैको पनि हुँदैन।
हुँदैन।
राम्रै बनोस्, राम्रै चर्चा कमाओस्, सायद डाक्टर, पाइलट, इन्जिनियर सबैको सपना त्यही नै हुन्छ।
र म चाहिँ फेरि पनि जोडिहालौँ, फेरि रेडियो नेपाल, जुन रेडियो नेपालबाट चौतारी कार्यक्रम आउने गर्थ्यो राति, त्यो कार्यक्रममा सुन्ने गर्थेँ। त्यो गीत चाहिँ बज्दाखेरि म नाच्थेँ कि बुवा मम्मीको अगाडि। त्यति बेला 1 रुपियाँ दिनुहुन्थ्यो एउटा गीतमा नाच्दाखेरि बुवाले, ल पी भने भन्नुहुन्थ्यो, सर्टकटमा पी भने बोलाउनुहुन्थ्यो।
ओहो।
हजुर बुवा भन्थेँ मैले। अनि ट्याक्क नाचेपछि 1 रुपियाँ पाउँथेँ। त्यति बेलाको 1 रुपियाँ अहिलेको चाहिँ 1000 रुपियाँ सरह हो त्यति बेला, होइन।
त्योभन्दा पनि त्यो 1 रुपियाँ भने चाहिँ अहिले हामीले पैसामा मूल्याङ्कन नगरौँ, अर्थमा मूल्याङ्कन नगरौँ, त्यो भने चाहिँ एकदमै ठुलो इन्सपायरेसन भयो।
हजुर, एकदम एकदमै एकदमै मलाई प्रेरित र एउटा हौसलाको लागि पनि अगाडि बढ्नको लागि मार्गदर्शन त्यो 1 रुपियाँ भन्यो त्यो बेलामा।
हजुर।
र त्यति मात्रमा फेरि ल मैले 2 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो मम्मीले, अनि फेरि नाच्न पठाउनुहुन्थ्यो। म नाचेर थाक्ने थिएन, नाच्दा एकदमै
ओहो, भनेको परिवार एकदमै सङ्गीतमा मोह भएको परिवार।
एकदमै एकदमै। मेरो बुवा इन्डियन आर्मीको बक्सर पनि हुनुहुन्छ।
ए
उहाँ चाहिँ त्यो ड्रामा भनिँदो रहेछ कि त्यो ठाउँमा। त्यति बेला बुवा यसरी नाच्नुपर्छ यार भने भन्नुहुन्थ्यो मलाई, होइन। नैनीताल हो नैनीताल, ए घुमी आयो रेल, घुमी आयो रेल, आँखै लाउने कालो गाजल बुलबुलेमा तेल, नैनीताल भने चाहिँ अनि पुरा खुट्टा लेफ्ट राइट लेफ्ट झप झप पारेर चाहिँ नाच्नुहुन्थ्यो।
वाह वाह। त्यो भने चाहिँ मलाई तपाईँले भन्नुभयो बाबा चाहिँ इन्डियन आर्मी, त्यो भने चाहिँ त्यो गीत सँगसँगै उनीहरूले ट्रेनिङ गरेर आएको, तपाईँलाई त्यो पनि सिकाउनु भयो।
इन्डियन आर्मी, हजुर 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 हजुर। वास्तवमा सङ्गीतमय थियो बाल्यकालदेखि नै, सङ्गीतमय तरिकाले नै मेरो जीवन चाहिँ यहाँसम्म आइपुग्यो।
सङ्गीत
सायद मलाई लाग्छ 13-14 वर्षको उमेरदेखि म स्पेसल एकदमै त्यो क्लबका कार्यक्रमहरूमा जहाँ पनि म दौडिहाल्ने, स्कुल छोडेर पनि दौडिहाल्ने, फलाना ठाउँमा कार्यक्रम छ दौडिहाल्ने, मादल बजाएको छ दौडिहाल्ने।
दौडिया दौडिया।
म दौडिएर चाहिँ मादल बजाउनु पनि म एकदमै खपिसकेको छु। म सिकेको चाहिँ होइन मादल बजाउनु, म 21-22 ताल मादल हान्छु, मैले सिकेको चाहिँ होइन मैले।
ओहो,
र त्यस साथसाथै मैले त्यो माइकहरू खोसेर बोल्न खोज्थेँ कि त्यो बेला मैले थुप्रैजनाको पिटाइ पनि खाएको छु। उता जा माइक बिग्रिन्छ भन्नुहुन्थ्यो उहाँ पहिला पहिला जमानामा, होइन।
ओहो, हो, पहिला पहिलाको जमानामा त्यो निकै भ्यालुएबल थियो।
एकदम मलाई रहर के त्यो माइकमा बोल्नलाई, मादल बजाउनलाई बेसरी रहर। अनि उहाँहरूले जुन व्यक्तिले मलाई चाहिँ थप्पड हान्नु आएको, उहाँहरू पनि जीवितै हुनुहुन्छ अहिले पनि, म सम्मान गर्छु, मभन्दा अग्रज हुनुहुन्छ। उहाँहरूले अहिले चाहिँ नमस्कार गर्नुहुन्छ मलाई, आफैलाई गर्व लाग्छ मलाई चाहिँ अहिले आफैलाई, होइन, एकदमै, होइन।
ओहो, यो कुरा चाहिँ एकदमै मान्नुपर्छ। हो, त्यो भने चाहिँ एउटा प्रगति हो, समाजमा देख्न लायक प्रगति हो।
हजुर, सायद।
अनि अब अनि यो गीत सङ्गीतमा लागिरहँदा
हजुर
बाउ आर्मी,
हजुर।
प्राय जसो आर्मी पुलिसमा जो हुनुहुन्छ उहाँहरूको चाहिँ सपना के हुन्छ भने मेरो पनि छोरो लेफ्टिनेन्ट होस्, क्याप्टेन होस्, होइन, यसो होस् उसो होस् भन्ने हुन्छ, है। अनि के लाग्छ उहाँलाई अहिले उहाँ खुसी हुनुहुन्छ कि कहिले कसो गुनासो पोख्नुहुन्छ दसैँ तिहार अथवा भेटघाट हुँदा?
एकदमै होइन, छैन, कति पनि छैन, कति उहाँ 100% चाहिँ खुसी हुनुहुन्छ। उहाँलाई चाहना रहेछ कलाकार बनाउने। सायद कलाकारिता क्षेत्रमा उहाँहरूको चाहना लगाव झुकाव नै हुन्थेन भने सायद मलाई लाग्छ त्यो गीतमा नाच भन्नुहुन्थेन, ट्रेनिङ सिकाउनुहुन्थ्यो मलाई चाहिँ, होइन।
हो हो,
दौड, बिहान उठेर दौड, सेटअप गर, यति उ गर, त्यही हिसाबले सिकाउनुहुन्थ्यो होला।
तिन गर, पुसअप गर।
गीत भनिसके पछाडि जे होस् एक दिन राम्रै कलाकार बन्ने भइस् पी त भन्नुहुन्थ्यो बुवाले। आशा गरौँ तपाईँहरूको आशीर्वादले जे होस् म ठुलो कलाकार बन्न पाऊँ सकौँ भन्ने चाहना मलाई हुन्थ्यो बाल्यकालदेखि।
हो, पक्कै पनि बुवा आमाको आशीर्वाद, अझ पनि उहाँहरूले दिनुभएको प्रेरणा, त्यसले गर्दा आज एउटा प्रतिष्ठित प्रेम लामिछाने मगर हुनुहुन्छ।
हजुर हजुर। होइन, प्रतिष्ठित नै भनि नहाल्नु सकिन्छ।
अनि किनभने होइन एउटा कुरा
वास्तवमा म वास्तवमा म एउटा सिक्दै गरेको विद्यार्थी पनि हो भन्ने लाग्छ आफैलाई, होइन।
होइन, यो कुरालाई तपाईँले जोडिरहँदा माधव प्रसाद घिमिरे अस्ति भर्खर मात्र 100 वर्ष पुग्नुभयो, उहाँले अहिले पनि आफूलाई विद्यार्थी ठान्नुहुन्छ, होइन?
हजुर हजुर हजुर
हामीले सम्मान गर्ने कुरा, मैले तपाईँलाई यहाँनिर तपाईँसँग कुराकानी गरिरहँदा मलाई गर्व के लाग्छ भने, महसुस के हुन्छ भने, म जुन बेला गाउँमा थिएँ, म हुर्किँदै गरेको है, +2 पढ्दै गर्दा म आफैले सामुदायिक रेडियो मुक्तिनाथ सुनेर एउटा प्रेम लामिछाने मगर कस्तो होला भनेर दिमागमा सोचेर म हुर्किया मान्छे।
हजुर हजुर
पछि रेडियोमा आइयो, तपाईँसँग भेटघाट भयो, पछि धेरै कार्यक्रमहरूमा भयो। आज म तपाईँसँग यहाँ हुँदा म एकदमै थ्याङ्कफुल भन्छु कि आफूले आफूलाई गडले, होइन, म आफूलाई खुसी लाग्छ। तपाईँले भर्खर भन्नुभयो नि त, बुवा आमाले उत्प्रेरणा दिनुभयो हैन, त्यस्तै तपाईँको उत्प्रेरणाले म यहाँ हुँदा म आफूलाई पनि खुसी ठान्छु। त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
एकदम धेरै स्वागत छ हृदयदेखि।
अनि अब यसो यता गीत सङ्गीतकैतिर लागौँ।
हजुर,
पहिलो एल्बमको अनुभव
मेरो पहिलो एल्बमको अनुभव अहिले सुनाउँदाखेरि त्यस्तो पनि भयो होला भन्ने लाग्ला आम श्रोता दर्शकहरूलाई। कस्तो भन्दाखेरि त्यति बेला अडियोको जमाना असाध्यै गाह्रो, अहिले असाध्यै सजिलो छ। पैसा भएले चाहिँ सजिलो छ, पैसा भइसकेपछि गीत रेकर्ड गर्नलाई चाहिँ समस्या छैन। त्यति बेला पैसा मात्रै भएर हुन्थेन। त्यति बेलाको लोकप्रियताको हिसाबले चर्चित गायक राजु परियारजी, खुमन अधिकारीजीको भोकल त्यो अडियो क्यासेटमा बिक्थ्यो होइन।
हो,
मैले गीत रेकर्ड गरेर जाँदाखेरि कुन कुन गायकको स्वर छ, खुमन अधिकारीको स्वर छ कि छैन, राजु परियारजीको स्वर छ कि छैन भनेर सोध्नुहुन्थ्यो होइन। अहिले त्यस्तो जमाना छैन। त्यति बेला चाहिँ गीत अडियो रेकर्ड गरिसके पछाडि पठाउनलाई पनि एउटा सोचेर मात्र, फल्ना मितिमा त फल्ना गीत निस्किँदैछ अरे, फल्ना गीतले बजार खान्छ, त्यो बेला गीत पठाउनु हुन्न है भन्ने थियो।
कति सालको कुरा?
यो ठ्याक्कै 60 61 लाग्दै हो। अनि होइन मैले यो गीत आफै गाएको छु, पठाउँ भन्ने हिसाबले मैले कुरा गरेँ। हाम्रो आदरणीय दाजु नन्दु श्रीजी, लाउरेको छोरीले गाउने गायक, उहाँको क्यासेट कम्पनी काठमाडौँको बागबजार स्थित थियो, तपाईँको उत्तर गङ्गा क्यासेट कम्पनी।
हो हो, उत्तर गङ्गा।
अनि होइन म आफै गाएको छु, अब पठाउनु मिल्छ भने ठिकै छ, नत्र चाहिँ त्यही हिसाबले सोची विचार गरौँला भन्ने मैले। अनि त्यो बेलामा अब रोयल्टीका कुराहरू हुन्थे। मेरोमा अब रोयल्टीको यति छ, 7 रुपियाँ एउटा अडियो क्यासेट बिक्री भए बापत भिसिडीको 10 रुपियाँ छ, तपाईँले चाहिँ अडियो र भिडियोको चाहिँ 17 रुपियाँ पाउनुहुन्छ भन्ने कुरो गर्नुभएको थियो। अनि चाहिँ गीत सुन्नुभयो, गीत चाहिँ ल ठिकै छ, त्यस्तो राम्रो पनि छैन, जे नराम्रो पनि छैन, यतिको पठाउन चाहिँ लायकको छ भनेर भन्दा पनि आफूलाई गर्व लाग्यो। र त्यो गीतमा सूर्य काफ्ले, म अनि विष्णु माझीले गाएका थियौँ हामीले।
सूर्यका।
हान्यौ छुराले बाँच्ने मन लाग्छ नि तिम्रा कुराले, एउटा वियोगान्त गीत। र साइड बीमा सोचे जस्तो हुन्न कसैलाई, यस्तै रहेछ यो पापी संसार, दुःख लाग्छ जीवन आफैलाई, आदरणीय दिजु मैले लक्ष्मी न्यौपानेजीसँग गाएको थिएँ मैले त्यति बेला।
अनि यो गीतमा मैले तपाईँको यो गीत त सुन्छु नै, तपाईँको मुखारबिन्दबाट अहिले भर्खरै।
हजुर हजुर,
जस्तै पछिल्लो समय अहिले हामी एउटा कापी र कलम कोठामा लिएर बस्यौँ भने हामीले संसार सोचेर गीत लेख्छौँ, तर त्यो बेला चाहिँ त्यसरी सोचेर कोठामा बसेर लेखिने गीतहरूको निकै आलोचना पनि हुन्थ्यो।
हो एकदम, हो हो हो।
त्यो गीतको खास वास्तविकता कहाँबाट आयो?
अब त्यो चाहिँ हिसाबले भन्ने हो भने चाहिँ धेरैजसोले काल्पनिक गीतहरू भन्छन् र कलाकारहरूले देखेका कुरा र आफैले भोगेका कुरा र काल्पनिक गरेका गीतलाई नै वास्तवमा उतार्ने हो होइन।
भोगेका
त्यो गीत पनि एक हिसाबले अब सूर्य काफ्लेजीको यथार्थ जीवनमा घटेको घटना भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँले चाहिँ मेरो पनि त्यतिखेर चाहिँ विवाह भइसकेका थिएन।
हजुर।
म चाहिँ त्यति बेला मलाई लाग्छ त्यही म 14-15 को उमेर थिएँ। म 15 वर्ष उमेरदेखि मिडिया प्लस मेरो कलाकारिता सुरु भएको थियो होइन।
ए कलाकार हो।
अब मैले त अब त्यो बेला भोग्न नि पाएन, कल्पना गर्न पनि पाएन होइन। त्यो भोगाइमा डुबेर पनि मैले लेखेको होइन। मलाई चाहिँ शब्दमा सहयोग गर्नुभएको छ हाम्रो पाल्पाली गायक हुनुहुन्छ, हाम्रो रोइलाका बादशाहको रूपमा चिनिनुहुन्छ उहाँ चाहिँ श्री देवकोटाजी, उहाँको शब्द छ होइन।
हो हो,
अनि मैले भाका बनाएँ, अनि भाकामा बनाइ चाहिँ उहाँले माझ दिनुभयो, अनि चाहिँ त्यसरी गीत रेकर्ड गरेर चाहिँ खास गाएको गीत हो फेऱ्यो माया रुखले पात फेरे चाहिँ म त भएँ रमिता हेरे चाहिँ।
ल त अहिले त्यो गीत सुनौ।
ठिकै छ। अब त्यति बेला गाएको गीत कतिपयले कहिले बिर्सिन पनि सकिन्छ भन्ने लाग्छ, एकदम कोसिस गर्छु मैले।
होइन, केही बात, एकदमै प्रयास गर्छु।
हे फेर्यो माया रुखले पात फेरे झैँ म त भएँ रमिता हेरे झैँ हान्यौ छुराले, बाँच्नै मन छैन तिम्रा कुराले, बाँच्नै मन छैन तिम्रा कुराले। धन्यवाद।
पक्कै पनि यो सुमधुर आवाज सँगसँगै यति बेला सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्ने प्रिय श्रोता मित्रको लागि अब भने यो आवाज सँगसँगै उठाउन म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
भर्खर मात्रको यो सुमधुर आवाज सँगसँगै फेरि पनि म यहाँनिर जोडिन आइपुगेको छु। मसँग सँगै हुनुहुन्छ आज लोक तथा दोहोरी गायक प्रेम लामिछाने मगरजी हुनुहुन्छ। स्याङ्जामा हुर्किएको एउटा ठिटो पाल्पालाई कर्मथलो बनाएर अहिले देशव्यापी रूपमा एउटा कलाकारको रूपमा परिचित व्यक्ति। तपाईँ कलाकारिता सँगसँगै अन्य के गर्नुहुन्छ?
अब मेरा थुप्रै थुप्रै छन् कामहरू।
फुर्सद
अब स्पेसल त मेरो अब गायन भइहाल्यो होइन, गायन अनि मिडिया, रेडियो, टेलिभिजनहरू, प्लस म एउटा व्यवसाय पनि गर्छु।
हो, व्यवसाय पनि गर्नुहुन्छ।
मेरो व्यवसायमा अहिले ल्यापटप, कम्प्युटरहरू बनाउने अनि नयाँ बिक्री वितरण गर्ने थलो लामिछाने अडियो भिडियो सेन्टर भीमसिंह टोलमा अवस्थित छ। त्यस पश्चात अर्को पसल मेरो Lamichhane restaurant and cold drinks Kailash नगरमा छ। दुईटा व्यवसायलाई अँगाल्दै आएको छु।
यति बेला हामीलाई हेरेर बस्ने र रेडियो सुनेर बस्ने प्रिय मित्रहरू पक्कै पनि प्रेम लामिछाने मगरलाई भेट्न चाहनुहुन्छ भने र उहाँसँगको मुलाकातलाई अझ अगाडि बढाउन चाहनुहुन्छ भने कहिले कसो पाल्पातिर घुम्दै जाँदा नजिक पर्दा पाएक पर्दा उहाँसँग भेटघाट गर्ने यी दुई माध्यमहरू पनि छन्। हामी तपाईँलाई योभन्दा धेरै कुराकानीहरू यो भिडियोको तलपट्टि लिङ्कमा पनि म उपलब्ध गराउनेछु। अनि व्यवसाय जब के हुन्छ भने व्यवसायमा त मान्छेको नितान्त अप टु डेट हुनुपर्छ। तपाईँ कहिले कसो फिल्ड जानुपर्छ, सुटिङमा जानुपर्छ, रेकर्डिङमा जानुपर्छ, स्टेज चढ्न जानुपर्छ, कसले हेर्छ पसल?
स्पेसल अब मेरो घर परिवार, मेरो फ्यामिली, श्रीमती र म लगायत घर परिवारले हेर्छौँ स्पेसल पसल चाहिँ। त्यसरी मैले व्यवसायमा पनि बेसरी नै कमाउने हिसाबले मैले गरेको होइन। एउटा देखाउने दाँत चपाउने दाँत भनिन्छ। एउटा मान्छे खाली नरहोस् भन्ने हिसाबले व्यस्तता बढाउनको निमित्त पनि एउटा साइड बिजनेस जस्तो खास नर्मल्ली त्यस्तो म कमाउने नै सोच भएको भए सायद म नारायणगढ, चितवन अथवा काठमाडौँ म टाढै उतैतिर म धक्लिन्थेँ होला।
हो हो हो, जान्थ्यो होला अथवा त्योभन्दा बाहिर विदेशै पलायन भइन्थ्यो होला, होइन?
हो, हजुर हजुर।
अनि विवाह भागे कि मागे?
मेरो दुइटै हो। पहिला मिलन, त्यस पछाडि मान्छेले बिछोड भन्छन्, बिछोड होइन, मेरो मिलन पछाडिको थप त्यसलाई मजबुत बनाउनको लागि ससुराल पक्षसँग मेरो मागी सम्बन्ध उहाँहरूलाई जानकारी भयो।
हजुर, बनाऊ
त्यस पश्चात चाहिँ मागेर चाहिँ मैले भागेर चाहिँ गरिनँ।
विवाह गर्नु।
अलिक गाह्रो विषय हो भागेर, किनभने
म्याडमको शुभ नाम?
सबिना लामिछाने।
सबिनाजीसँगको प्रेम, प्रेमले प्रेम गर्दाको पहिलो दिन कस्तो?
हजुर, एक त धेरैलाई यो पनि लाग्न सक्छ, होइन लामिछानेले ढाँट्यो है यो मिडियामा आएर भन्ने लाग्ला। म कहिले पनि झुट बोल्दिनँ, म एकदम सत्य बोल्ने मान्छे हो म, होइन।
हजुर,
झुट घमण्ड भन्नेसँग मसँग 1% पनि छैन। जसले मलाई बुझेको छ, जसले मेरो सङ्गत गरेको छ, उसले मेरो स्वभाव व्यवहार सबै कुरा नितान्त बुझेको छ भन्ने लाग्छ मलाई, होइन।
गरे
एकपटक पनि भेट हुन पाइनँ मैले। त्यो कहानी सुरु गर्ने भए अत्यन्त लामो हुन्छ, 2-4 घन्टै लाग्छ कहानी। तर अब त्यसलाई कसरी
छोटो मिठो तरिका। पहिलो प्रेमको प्रेम सबिनासँग कस्तो रह्यो पहिलो प्रेम?
म चाहिँ अब त्यही त नि, पहिलो भेट त अब तपाईँको उनको गाउँ भनेको वास्तवमा पहाड गाउँ भनेको रिमुवा गुल्मी हो, रिमुवा गुल्मी हो। उहाँको कार्यक्रम गाउँमा छँदाखेरि पोखरा, उहाँहरू एक कक्षादेखि नै पोखरा नै बसेर पढ्दै आउनुभएको रहेछ। उहाँ बिदाको सिलसिलामा दसैँमा चाहिँ गाउँमा आउँदाखेरि उहाँहरू आफ्नो फुपूहरू उहाँ चाहिँ मलाई लिन आउनुभएको थियो कि यो रिडीदेखि पल्तिरपट्टि यो कस्तो ठ्याक्कै नाम मलाई याद आएन, यो पुलियाभन्दा थोरै पल्तिरपट्टि हो। लिन आउँदाखेरि मलाई देख्ने बित्तिकै मलाई चाहिँ एकदमै झ्याप्पै मन पऱ्यो। हेर्नुहोस्, झ्याप्पै मन पऱ्यो। मैले फेरि सर्ट प्यान्ट लाउने, सादा जीवन उच्च विचार भने जस्तो म प्यान्ट लाउँथेँ, सर्ट प्यान्ट लाउँथेँ। वास्तवमा उनले लाउने टी सर्ट प्लस प्यान्ट मलाई मन नपर्ने। तपाईँले त यो टी सर्ट र प्यान्टभन्दा सुटमा थप अझ बढी राम्री देखिनुहुन्थ्यो होला भन्ने खालको कुरा गरेको थिएँ मैले। गफ गर्दै त हामी निस्क्यौँ करिब 2-3 घन्टाको बाटो। त्यसपछि घर गइसकेपछि म फुपू कहाँ खाना खान थालेँ। अनि उनी त एकछिनमै सुट लाएर आइन्।
ओहो, छोएछ भन्ने कुरो भयो।
भनेपछि मेरो शब्दले त छोएछ भन्ने हो। त्यति बेलै चाहिँ सिर्जना भएको गीत छ कि मैले त्यति बेलै ठ्याक्कै एकदमै मुखमा पनि आयो, मनभित्रै आयो।
हो, मनभित्र आयो।
अनि त्यतिखेरै बनाएको मैले तपाईँको यो दिलभित्र अट्ने बासा छ, मेरो रोगको औषधि तिमी हौ, तिमीलाई पाए बाँच्ने आशा छ। त्यो बेलै मैले सिर्जना गरेको थिएँ, तिमीलाई पाए बाँच्ने आशा छ।
यो एल्बममा पनि छ?
हजुर।
एक टुक्का गाओस् न।
भोको पेट एक छाक खाउला, पासो लाउन परे नि लगाउला, यो दिलभित्र अट्ने बासा छ। मेरो रोगको औषधि तिमी हौ, तिमीलाई पाए बाँच्ने आशा छ।
आहा, अनि यो गीत कहिले सुनाउनु भयो उहाँलाई?
यो गीत थियो। यो गीत ठ्याक्कै हाम्रो सम्बन्ध फोनमा बोलिराख्यौँ, फोनमा बोलिराख्यौँ, फोनमा त्यो बेला सायद एबी भन्ने चलन थियो। अनि त्यो बेलामा फोनमा बोलिरहँदाखेरि फेरि कल्पना गरेँ, सँगै हुँदा काँडा नि फुल भयो, टाढा हुँदा आँसुको मूल भयो, धरती आकाश धेरै टाढा छ, भेटौँ हुन नपाए नि तिम्रो मेरो माया गाढा छ भन्ने गीत पनि सायद बिमा छ त्यसमै, होइन? उनी पोखरा म यता।
भनेपछि त यो उहाँसँगको सम्बन्धले तपाईँलाई गीत सङ्गीतको क्षेत्रमा त निकै टेवा पुऱ्यायो। घरबाट आमा बुवा, यताबाट प्रेमिका।
हो हो, त्यस्तो भयो।
निकै रमाइलो रहेछ होइन, मैले खुसी लाग्यो। अर्को कुरा के लाग्छ, पछिल्लो समय अब गीत सङ्गीतले जिन्दगी यहाँसम्म ल्यायो।
हजुर।
अब भनिन्छ जीवनशैलीहरू पछिल्लो समयमा दैनिकहरू झन् महँगिँदै गएको छ, भनेको अलिकति गाह्रो हुँदै गएको छ।
हो हो। हो।
यो जीवनशैलीलाई धान्न सक्छ गीत सङ्गीतले?
यस्तो छ, अब म आफैलाई मेरो उदाहरण म चाहिँ दिन्न। वास्तवमा यो कलाकारिता क्षेत्रमा यो नेपाल भ्यालीभित्र हेर्ने भए कलाकारहरूको सङ्ख्या, कलाकार प्लस गैर कलाकारहरूको सङ्ख्यात्मक हिसाबले 70-80 हजारभन्दा बढी कलाकारहरू हुनुहुन्छ। सबै कलाकारहरू स्थापित हुनुहुन्न, सीमित कलाकारहरू मात्र स्थापित हुनुहुन्छ। स्थापित कलाकारलाई बाँच्न निकै सहज छ, त्यति गाह्रो छैन। औँलामा गनिन सक्ने सीमित आधुनिक लोकपप दोहोरी गायकहरू गायिकाहरू सीमितै हुनुहुन्छ।
सीमितै हुनुहुन्छ।
तमाम दर्शक र श्रोताहरूले बुझ्नु भएकै कुरा पनि हो। त्यस अर्थमा एउटा म गीत सिर्जना गर्ने मान्छे, गाएर हिँड्ने मान्छे, प्लस आफ्नो व्यवसाय धानेर चलाउँदाखेरि मलाई त्यति गाह्रो चाहिँ छैन, सहज र सरल छ। बिहान बेलुका के खाम के लाम भन्ने त्यो समस्या मलाई छैन समग्रमा, होइन, मलाई सजिलै छ। तर म जस्ता थुप्रै कलाकारलाई अलिक गाह्रो विषय पनि छ। तर त्यसको लागि पनि एउटा साइड बिजनेस मैले चाहिँ अपनाएको होइन, त्यो हो।
अपनाउनु हो।
प्लस तपाईँको के छ भन्नुहुन्छ भने कलाकारहरूलाई वास्तवमा अफ सिजन भनेको सायद यो बर्खा मास होइन, असार र साउन लगभग लगभग चाहिँ वैशाख जेठसम्म लगभग कार्यक्रमै हुन्छ होइन। असार साउन 2 महिना अफ सिजन हो, त्यस पछाडि 10 महिना मजाले चाहिँ स्टेजहरू चढ्न पाइन्छ।
मजाले स्टेज
त्यो हिसाबले सिजनको बेलामा ठिकै ठिकै छ।
पैसाको लगानीको हिसाबले एल्बम निकाल्न, गीतहरू रेकर्ड गराउन पहिला महँगो थियो कि अहिले?
त्यति बेला धेरै सस्तो नि, अहिले त धेरै महँगो छ।
अहिले महँगिया छ।
अहिले धेरै
अहिले महँगिनुको कारण के?
अहिले त कलाकारहरू अब लगानी गर्नका लागि अब घुमिनु भएको छ, प्रशस्त कलाकारहरू भयो कि, कुनै क्याटेगोरी छैन, कुनै मापदण्ड छैन वास्तवमा कलाकारितामा।
अनि यो मापदण्ड यसलाई मापदण्ड खास तपाईँ एउटा सर्जक पनि, एउटा प्रतिष्ठित लोक तथा दोहोरी गायक पनि, अनि के लाग्छ कुन निकायले यसलाई चाहिँ एउटा सेन्सरसिप राखिदिनुपर्छ जस्तो लाग्छ?
सेन्सर छैन, केही छैन। हजुर, यो त हेर्नुपर्ने मुख्यतः तपाईँको जुन नेपाल सङ्गीत उद्योग सङ्घ छ काठमाडौँमा, नेपाल सङ्गीत उद्योग सङ्घले चाहिँ गर्नुपर्छ। तर नेपाल सङ्गीत उद्योग सङ्घले अहिलेसम्म चाहिँ केही गरेको मैले चाहिँ फेला पारेको छैन। प्लस तपाईँको अर्को छ लोकदोहोरी प्रतिष्ठान केन्द्रीय कार्य समिति काठमाडौँ, त्यस्तै पोखरा, हरेक जिल्लामा आबद्ध छ, हरेक संस्थाहरू छन्। त्यो भनेको एउटा छाता सङ्गठन हो। छाता सङ्गठन ती अग्रज व्यक्तित्वहरूले चाहिँ वास्तवमा यी कुराहरूलाई विकृति के हो, विसङ्गति के हो, कस्ता कलाकारले गीत रेकर्ड गर्न पाउने, कुनै मापन छैन। त्यो हुनु आवश्यक छ, उहाँले हेर्नुपर्छ।
मैले तपाईँलाई एकछिन रोकेँ। तपाईँले सुरु गर्दा तपाईँले स्वर परीक्षा पनि दिनुभयो?
हजुर, स्वर परीक्षा मैले चाहिँ 63-64मा मैले स्वर परीक्षा मैले दिइसकेको थिएन, मैले चाहिँ स्टार्टिङ एल्बममा
एल्बम दिनुभयो, पछि दिनुभयो।
हजुर।
भनेको त्यो बेलामा रेडियो नेपालले एउटा स्वर परीक्षाको कार्यक्रम राख्थ्यो, त्यो पास भएका मान्छेहरूले चाहिँ as a good attitude, good performance भर्सटाइल गायक भनेर
हैन, एकदम क वर्ग, ख वर्ग त्यो खालको पाइन्थ्यो।
अहिले त्यो छ?
अहिले त के छ, अहिले जहाँसम्म लाग्छ रेडियो नेपालको स्वर परीक्षणकालीन कार्यक्रमहरू अहिले सायद स्टप छ होला सायद।
यो भनेको यति बेला कोही पनि स्थापित कलाकारले हामीलाई सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने एउटा कलाकारलाई कलाकारितामा प्रतिष्ठित गराउन, स्थापित गराउन, अझ भनौँ यसलाई एउटा एज ब्रान्डेड गराउनको लागि स्वर परीक्षा लगायतका सेन्सरसिप लगायतका कामहरू चाहिँ थाल्नुपर्छ,
एकदमै थाल्नुपर्छ। किनभने अब यो कलाकारिता, यो गीत सङ्गीतको अब भविष्य नै पुरै ओह्रालो लाग्न थालिसक्यो कि। अब बजारीकरण त जिरो नै छ, असाध्यै जिरो नै छ, धराशायी भन्नु एकदमै धराशायी, जिरो 1% तपाईँको 1, 2 लाख, 3 लाख, 4 लाख अब थुप्रै गीतहरू देखिन्छ युट्युबमा, 2 लाख, 3 लाख, 4 लाख लगानी गरेर चाहिँ म्युजिक भिडियो निर्माण गर्नुभएको छ होइन, युट्युबबाट आउँछ भनिन्छ, तर केही सीमित व्यक्तिहरूले मात्रै पाउनु भएको छ। त्यो पनि आफ्नै युट्युब च्यानल छ भने चाहिँ उसले सोह्रै सबै सोह्र्यो, होइन भने बालुवा पानी खनाउने हो। गीत चल्यो, गायक जसले गाएको छ गायक चल्यो, सिर्जना त पर्दा पछाडिकै कुरा भयो होइन। लगानीकर्ता पनि फेरि कोही स्पोन्सर भनिन्छ, उहाँहरू पनि पर्दा पछाडि नै हो, जो गायो उसले खायो, त्यस्तो छ कि।
अनि हिजो आजको माहौलको कुराकानी गरौँ यति बेला हामीले।
हजुर।
अब दसैँ लाग्दैछ।
हजुर।
दसैँको तयारी अथवा अन्य के छ?
अब दसैँको तयारी मैले अब यो सिजनेबल गीतहरू कमाइ गर्ने गर्छु। मैले यही गएको तिजमा चाहिँ घुर्नी बुढी पठाएको थिएँ होइन, तिजको गीत, तर यसपालि दसैँ गीत मैले गरेको छैन। यो तिज पछाडि लगत्तै मेरा निरन्तर गीतहरू, सालैजो गीतहरू अनि झ्याउरी बिटका गीतहरू अहिले चाहिँ बजारमा छन्। सँगसँगै अन्य गीतका सिर्जनाहरू भइरहेका छन्। तिज पछाडि आउने गीतहरू लगभग चाहिँ दर्जनभन्दा बढी चाहिँ गीतहरू लगभग चाहिँ क्युमा राखेको छु मैले। हजुर।
अहिलेसम्म तपाईँ कतिवटा जति गीतहरूमा तपाईँले आवाज दिइसक्नुभयो?
आवाजको हिसाबले मैले 100 त क्रस गर्यो होइन। सिर्जनाको हिसाबले र गायनको हिसाबले गर्दाखेरि मैले हिजोसम्मको विवरण मैले हेरेको थिएँ, मैले सबै नोट गरेर राखेको छु। 121वटा सिर्जना हिजोसम्मको भए र अब आउने गीतहरू अब लिस्टमा चढ्दाखेरि लगभग चाहिँ 30-32 पुग्छ, 30-32।
तपाईँ सालेजो गीतहरू पनि गाउनुहुन्छ?
हजुर, सालेजो गीत गाउने। हाम्रो त विशेष गरेर हाम्रो मगर समुदायमा प्रचलित भएका नै सालेजो गीत हो।
ठिक छ, त्यो विषयलाई म एकछिनमा जोड्छु, तर सालेजोको बारेमा केही सुनौ न।
त्यही त, अब सालेजो गीत चाहिँ भेगीय हिसाबले फरक फरक मेलोडीमा गाउने गरिन्छ। विशेष मगर र गुरुङ समुदायमा प्रचलित भएका हो सालेजो गीत होइन। हाम्रो लुम्बिनी अञ्चलमा प्रचलित भएका माने, लुम्बिनी भन्दा पनि यतापट्टि लुम्बिनी नै अञ्चल भयो, तपाईँको उतापट्टि तपाईँको धौलागिरी गण्डकी अञ्चलमा प्रचलित। स्पेसल मेरो चाहिँ लुम्बिनी अञ्चलमै प्रचलित भएका हो सालेजो। म स्टार्टिङ मेरो चाहिँ जन्मथलो कारीकोट हो मेरो होइन। कारीकोटबाट मैले स्टार्टिङ गरेर मैले चाहिँ काठमाडौँ चरीकोटसम्म गएर चाहिँ गीतलाई इन्डिङ गरेको छु होइन। कारीकोट, किपट, रिडी, रानीघाट, दोभान, अनि बुटोलको फुलबारी, अनि मुगलिन, मुगलिनबाट काठमाडौँ, काठमाडौँ चरीकोट गएर चाहिँ टुङ्ग्याएको छु मैले चाहिँ सालेजो गीत चाहिँ।
त्यो आवाज अहिले हामी सुन्न सक्छौँ?
मजाले सुनिन्छ, सकिन्छ। कारीकोट घुम्दै झरियो हामी रिडीको बजार, आहा हो सालैजो रिडीको बजार, ओह्रालो बाटो मायाको साथ मन पर्यो हजार, आहा हो सालैजो मन पर्यो हजार।
टिपट हुँदै रिडीमा झरौला, रिडी पुल सँगसँगै तरौला, यो झ्याउरे बिटमा।
निकै मिठो, धेरै धेरै धन्यवाद छ। अब भने म तपाईँसँग तपाईँहरूको सांस्कृतिक कुरा, जस्तै मैले भने तपाईँ मगर भाषाको समाचार पनि पढ्दै होइन?
हो,
यो के हुन्छ, जस्तै यो मगर भाषा र नेपाली भाषाको बिचको फरक?
भाषा त अब
जस्तै त्यो केही कुराहरू मिल्छ?
केही कुरा मजाले मिल्छ, सिक्न मजाले सकिन्छ,
मैले बोल्न सिक्छु, मैले किन भने यो मगर भाषा सिक्ने चाहिँ म केही समय चाहिँ प्रयास गरेको थिएँ कि जस्तै नमस्ते भने झोरलाङ,
सिकिन्छ सिकिन्छ। झोरलाङ, झोरले, हजुर, हजुर,
झोरले, हालखबर हिले, होइन, यो तरिकाबाट जान्छ होइन। अनि जस्तै मलाई चाहिँ गीत सङ्गीतमा माया गरिदिनुहोस् भन्नु पऱ्यो भने
ngaके गीत सङ्गीताङ माया जाट्निस,
माया जाट्निस, ngaके गीत सङ्गीताङ माया जाट्निस, भनेपछि बिस्तारै बिस्तारै सङ्गीत गऱ्यो भने म तपाईँसँग पनि सिक्छु
माया जाट्निस एकदम।
अनि तपाईँ एउटा सञ्चारकर्मी, र तपाईँ लोक तथा दोहोरी गायक, तपाईँ बाहिर जाँदा एउटा स्टेज चढेर झरिसकेपछि स्टेज चढ्ने बेलामा तपाईँले जति हुटिङ पाउनुहुन्छ, यसो कहिले कसो बिहान ट्याक्क उठेर झ्याप्प ऐना हेर्दा यही हो र प्रेम लामिछाने भनेर झुक्किनुहुन्न, झस्किनुहुन्न?
हजुर, हजुर, त्यस्तो लाग्दैन मलाई, त्यस्तो लाग्दैन।
हुन्छ नि त, जस्तै प्रेम लामिछानेको क्रेज, ओहो स्टेजमा चढेर यताउता गर्दाखेरि वाहवाही पाइरहेको हुन्छ, अनि कहिले कसो यसो झ्याप्प ऐनामा हेर्दा भन्ने त लाग्दैन?
त्यो गर्दा त्यसले चाहिँ घमण्डको आवाज दिन्छ, त्यसले गर्दाखेरि म त्यो गर्दिनँ कहिले पनि। त्यो गर्ने बित्तिकै म त मानौँ एक स्टेपबाट दुई स्टेपमा चढ्दैछ भने श्रेणीमा मान्छेले म एकदेखि ह्वात्तै म 10औँ स्थानमा चाहिँ सिँढी उक्लिसकेका रहेछु भन्ने हिसाबको एउटा झल्काइदिन्छ कि ऐनाले, त्यसले पछाडि पार्छ, धकेल्छ होइन। धेरै कलाकारहरूमा मैले यो भेट्छु होइन, म आफैले दुःख लाग्छ कि, एकदमै दुःख लाग्छ। हेर्नुहोस् सपनजी, एकदमै मैले अन्तर्हृदयबाट मैले भनिराखेको छु यो शब्द। मान्नुहोस् उदाहरणका लागि हजारौँ नवकलाकार हुनुहुन्छ, उहाँहरूलाई मैले एकदम माया दिन्छु होइन। उहाँहरूले मान्नुहुन्छ भने एउटा दुईवटा गीत गर्ने बित्तिकै उहाँहरूमा छुट्टै प्रकारको भूत चढिसकेको हुन्छ कि म त यस्तो कलाकार, उस्तो कलाकार, ती कलाकारहरू अहिले वास्तवमै अहिले पछिल्ला अहिले जति पनि अहिले यो 5-7 वर्षको यो बिचको पिरियडमा नव गायक गायिकाहरू आउनु भएको छ, एकदम अनुशासनै छ। हेर्नुहोस्, एकदम अनुशासन मुख्य कुरा हो होइन। अनुशासन भएन भने त हरेक सङ्घ संस्था, घर परिवार, हरेक कुरामा हामी चाहिँ अडिएरै बस्नै सकिन्न, बाँच्नै सकिन्न कि। त्यसले गर्दाखेरि त्यो ममा कहिले पनि लागेन मलाई। अब मैले यतिका सिर्जना गरेँ, म त्यो मैले कहिले पनि सोचिनँ कि म सिक्दैछु। हाम्रो शिक्षा कहिले पनि अन्त्य हुँदैन होइन। जब हाम्रो एकमुठी सास, एकमुठी यो प्राण यो धरतीमा चाहिँ विलीन भएर जान्छ, त्यतिखेर हाम्रो शिक्षा त्यतिखेर चाहिँ समाप्त भएर जाने हो, मलाई त्यो लाग्छ।
धेरै धेरै धन्यवाद। अब पनि लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर।
यतिन्जेलसम्म हामीलाई सुनेर बस्ने र हेरेर बस्ने श्रोता मित्रको लागि, दर्शक मित्रको लागि केही भन्नु छ?
स्पेसल thanks तपाईँलाई र रेडियो जागरणको यो लोक आवाज युनिटलाई धन्यवाद दिन चाहन्छु। विगत 60-61 सालदेखि यहाँहरूमाझ अनवरत रूपमा सञ्चार माध्यम र गायन क्षेत्रमा म लाग्दै आइराखेको छु। थुप्रै श्रोता दर्शकहरूले मेसेज बक्समा यहाँहरूले मलाई गुनासो पोख्नुहुन्छ, तपाईँका सिर्जनाहरू नै युट्युबमा भेटिँदैन भन्नुहुन्छ। मलाई दुःख लाग्छ। भेटिन्छ। तपाईँले जुन मेरो नाम हो, स्पेलिङ तपाईँले मिस्टेक नगर्नुहोस्। त्यसका निमित्त मैले चाहिँ हेर्ने स्पेसल दर्शकहरूलाई, सुन्ने श्रोताहरूले त पक्कै पनि सुनिराख्नु भएको छ यो आवाज होइन। मेरो नाममा तपाईँले लोक दुनियाँको साथी टाइप गर्नु पर्दैन नेपालीमा, रोमनमा PREM space LAMICHHANE space MAGAR यो टाइप गर्ने बित्तिकै मेरा सिर्जनाहरू, मैले गाएका गीतहरू यहाँले प्रष्ट युट्युबमा यहाँले पाउन सक्नुहुनेछ। लोकगीत सङ्गीतलाई माया गर्नुहोस्, विकृतिजन्य गीत सङ्गीतलाई मिडियाबाट प्रोत्साहन नगरौँ र सिर्जना के हो, क्वालिटी के हो भन्ने कुरा यहाँहरूले बुझ्नु भएको छ, ती गीतलाई माया गर्नुहोस्। प्लस यो दुखी आत्मा लोक दुनियाँको साथी प्रेम लामिछानेलाई मगरलाई सदैव माया गरिराख्नुहोस्।
तपाईँहरू मेरो भगवान हुनुहुन्छ। तपाईँको त्यो दिलभित्र, तपाईँको अन्तरात्माभित्र म सदैव अटिराख्न पाऊँ, यो भन्न चाहन्छु। र मैले दसैँ पछाडि लगत्तै रुखो बोली भाग 2 गीत, यो मायाको सागर सुकेपछि, सम्बन्धै सकियो चित्त दुखेपछि र पापी माया गीत लगायत दर्जनौँ गीतहरू बजारमा आउँदैछन्। ती गीतलाई हेर्नुहोस्, माया गरिदिनुहोस्, त्यति भए पुग्छ। धन्यवाद।
यति बेला रेडियो जागरण र यो हेरेर बस्नेले पक्कै पनि रेडियो मुक्तिनाथ नै सुनिरहेको छ कि भन्ने पार्नुभयो, किनभने त्यो मलाई फिल आयो कि तपाईँले रेडियो मुक्तिनाथमा कार्यक्रम चलाएर म सुनिरहेको छु कि म एकदमै सुनिरहेको छु जस्तो लाग्यो। धेरै धेरै रमाइलो कुराकानी भयो। यो रमाइलो कुराकानीको लागि तपाईँलाई धन्यवाद र यति बेला हामीलाई प्राविधिक कक्षबाट साथ दिने मित्र रतनलाई पनि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण यतिन्जेलसम्म कार्यक्रम सुनेर र हेरेर बस्ने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब भने छुट्टिन्छौँ। नमस्ते।